ल सुफ्या फुल्ला तसी मौसम सफा छ, घाम लागेको छ टटक्क, तर जाडो बढ्दो अवस्था छ। जाडो बढेको भएर चाहिँ नि निकै चिसो चिसो हुन्छ है। अझ चाहिँ यसो हातमुख धुनुलाई पनि निकै कठिन रहन्छ, पानी साह्रै चिसो माथि लेकबाट आएको भएर। मौसम चाहिँ क्लियर छ। अनि यता मुला सुकाइरहेछ, स्कुटर धुनुपर्ने थियो, सफा गर्नुपर्ने थियो। अब पानी यहाँ छ धारा, त्यहाँबाट सफा गर्ने भनेर सोचिरहेको थिएँ। यसो फुल पानी फुलहरूमा चाहिँ नि जलमल गरेँ, भेनाले तल बोलाउँदो रहेछ। अनि यसो किन रहेछ किन भनेर सोधेको, खासै भनेन यार, के सरप्राइज छ कुनि, किन बोलाएको भनेर सोधेको, आउन आऊ भन्दो रहेछ। अघि नै हो बोलाएको चाहिँ, म अलि यसो मोबाइल सोबाइल चार्ज गरेर बसेको थिएँ, टाइम लाग्यो। जान्छु दिदीको घरतिर एक राउन्ड मारेर आउँछु, के गर्दो रहेछ भेनाहरू। मलाई भेनाले किन बोलाएछ, मोमो खानु बोलाएछ कि भनेको त कहाँको बनाउनु खानु बोलाउनु नि, त्यही हो भेना बोलाउने मलाई, पकाउनुलाई पो बोलाएको रहेछ यार, बनाउनुलाई चाहिँ बोलाएको रहेछ।
बनाउनु बनाएछ।
आमदेवले पकाउँदैछ, यता हामी बनाउँदैछु।
चिसो खेलाएर नि त्यहाँनिर मेरो त यहाँ बेल्ला बेल्ला तातो भए।
अहिले चाहिँ एक लट खाएर रेस्ट गरेको। हाई भन भिडियो राम्रो बेलै रोटी बेल्ने
ए दाजु
किमा चाहिँ एक बाटो थियो, अब सकिसकेपछि रेडी छ।
चिसो भयो चिसो।
कतिवटा खायो अघि नै खायो होला सातवटा जति त।
ल नाङ्लो भऱ्यो, उता पाक्दैछ, किमा अलि सकिनु लागिसक्यो। स्पिड स्पिड फटाफट।
खल्ला आउँदै भएको छ।
आम्तेवा त
कालो बिबिन कालो बिबिन ज्याबै
तपाईँहरूले हेर्दैन मेरो भिडियो?
च्यासिएछ ज्याब
हो ल्याउनु भयो दिदीले, राख्नु त्यहाँ।
ए आमै, मैले त खुट्टाले उता गर्ने हो।
त्यसमा बेल्दैन पो के त।
ल यहाँ पाकिसक्यो।
ल घोप्राइदिउँ।
आते भाइ
मैले त अहिले आज पो देखेको नि, आज पो देखेको नि।
ल
लु ले झन् खोप्राएन नि। आज पो देखेको, अबदेखि किन्नु पऱ्यो।
ठिक छ।
ल कस्तो हुन्छ बा?
ल यस्तै पारो।
यस्तो हुन्छ यार।
नानी के खाएको? के खाएको?
के खाएको रे भन्न?
मोमो खाएको? कसले बनाएको मोमो?
ठुलो बाबु।
आङीले? मिठो रहेछ।
हामीले दिएको।